नमस्कार साथीहरू, बीएसएम आइज युट्युब च्यानलहरूमा तपाईहरुलाई स्वागत छ।
त्यही हाई स्ट्रेन्थ कङ्क्रिट मध्येको M40 ग्रेड कङ्क्रिटको मिक्स डिजाइनको बारेमा सम्पूर्ण जानकारी यस भिडियोमा म तपाईँलाई दिनेछु।
आज हामी तपाईहरुलाई हाई ग्रेड स्ट्रेन्थ कङ्क्रिटको मिक्स डिजाइनको बारेमा सम्पूर्ण जानकारी
मिक्स डिजाइन गर्नुभन्दा अगाडि सबैभन्दा पहिला हामीलाई चाहिने भनेको सर्टेन डाटाहरू के के हुन् जुन हामीलाई नोन हुनुपर्छ, एभाइलेबल हुनुपर्छ।
दिनेछौँ। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला र हाम्रो यो भिडियो
त्यो एभाइलेबल डाटाहरूको माध्यमबाट मिक्स डिजाइन गर्दछौँ।
मन परेमा हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
हामीलाई चाहिने डाटाहरू, हामीलाई आवश्यक पर्ने डाटाहरू मिक्स डिजाइन गर्दा के के डाटाहरू आवश्यकता पर्छ भन्ने।
कुनै पनि मिक्स डिजाइन कङ्क्रिटको मिक्स डिजाइन गर्नको लागि हाई स्ट्रेन्थ हाम्रो नर्मल्ली M25 ग्रेडभन्दा माथिको कङ्क्रिटको हामीले मिक्स डिजाइन गर्छौँ र जनरली हामीले पुलको साइटहरूमा युज हुने कङ्क्रिटको ग्रेड भनेको M40, M45 हुन्छ। त्यही हाई स्ट्रेन्थ कङ्क्रिट मध्येको M40 grade कङ्क्रिटको मिक्स डिजाइनको बारेमा सम्पूर्ण जानकारी यस भिडियोमा म तपाईँलाई दिनेछु। मिक्स डिजाइन गर्नुभन्दा अगाडि सबैभन्दा पहिला हामीलाई चाहिने भनेको सर्टेन डाटाहरू के के हुन् जुन हामीलाई नोन हुनुपर्छ, एभाइलेबल हुनुपर्छ। र त्यो एभाइलेबल डाटाहरूको माध्यमबाट हामीले मिक्स डिजाइन गर्दछौँ। हामीले चाहिने डाटाहरू, हामीलाई आवश्यक पर्ने डाटाहरू मिक्स डिजाइन गर्दा के के डाटाहरू आवश्यकता पर्छ भन्ने कुराहरू यहाँ हामी देख्न सक्छौँ स्क्रिनमा। हामीलाई पहिला क्यारेक्टरिस्टिक्स कम्प्रेसिभ स्ट्रेन्थ कति हो त्यो चाहियो, त्यो हाम्रो 40 न्युटन पर एमएम स्क्वायर, जुन M40 भनेको मेगापास्कल, 40 मेगापास्कल अथवा 40 न्युटन पर एमएम स्क्वायर, यो हाम्रो ग्रेड भयो। र टाइप्स अफ एक्सपोजर, हामीले एक्सपोजर कन्डिसनहरू हैन, सर्टेन एक्सपोजर कन्डिसनहरू चाहिँ कोडमा कस्तो कस्तो पाँचवटा हामीलाई एक्सपोजर कन्डिसनहरू दिएको छ हैन, त्यसलाई एक्सप्लेन पनि गरेको छ कोडमा। र कस्तो कस्तो एक्सपोजर कन्डिसन भयो भने हाम्रो इन्भाइरोमेन्ट के के हुन्छ भन्ने कुराहरू, इन्भाइरोमेन्टल कन्डिसन के के, इन्भाइरोमेन्ट हामीले के राख्नुपर्छ भन्ने कुराहरू हो। जस्तै हाम्रो अहिले इन्भाइरोमेन्ट भनेको मोडरेट छ र यसलाई एजुम गरौँ, मोडरेट इन्भाइरोमेन्टल हाम्रो सिनारियो छ, त्यसको लागि हामी मिक्स डिजाइन गर्दैछौँ। र स्लम्प 150 mm छ। 150 mm हामीले किन राख्यो भने हामीले पुलको कङ्क्रिटिङ गर्दा, हाई स्ट्रेन्थ कङ्क्रिटिङ गर्दा, हाई राइज बिल्डिङहरूमा कङ्क्रिटिङ गर्दा पम्पिङ गरेर कङ्क्रिटलाई माथि पठाउनु पर्ने हुन्छ, है, हाइटमा पठाउनु पर्ने हुन्छ। एन्टी ग्राभिटी त्यस कङ्क्रिटिङ के अरे स्लम्पलाई स्लम्प यहाँ हाम्रो 150 रहेको छ है। स्लम्प त त्यसै गरी स्लम्प 150 हामीले किन राखियो भने हामीले पम्पिङ कन्डिसनको लागि यो हामीले स्लम्प लिएको छौँ। पुलहरूको साइटहरू नर्मली रोड लेभलबाट माथि हुन्छ, सुरुमा बनाउँदाखेरि हाम्रो एप्रोच रोड पनि बनाउनु पर्ने हुन्छ। पम्पिङ गरेर हामीले त्यो कङ्क्रिटलाई माथि लिएर जानुपर्छ, त्यस कारणले त्यसमा हाम्रो स्लम्पको भ्यालु धेरै राख्नुपर्ने हुन्छ। थोरै राख्यो, स्लम्प भ्यालु कम भयो भने पाइपमा एग्रिगेटहरू कङ्क्रिट डेन्स कङ्क्रिट भयो भने त्यो चोक हुने सम्भावना हुन्छ र पाइपहरू डिग्रेड हुने सम्भावना हुन्छ है। त्यस्तै गरी हामीले maximum size of coarse aggregate भनेको छ, यहाँ 20 mm हामीले राखेका छौँ है। 20 mm पुलहरूको ढलानहरूको लागि 20 mm, आरसिसी कङ्क्रिटको लागि 20 mm जनरली म्याक्सिमम साइज राखिन्छ। फाइन एग्रिगेटको जोन चाहिँ हामीले जोन थर्ड राखेका छौँ। सिभ एनालाइसिस गरेर हामीले यो जोन फाइन्ड आउट गर्न सकिन्छ। चारवटा जोन हुन्छन्, I first zone, second zone, third zone, fourth zone. त्यस्तै गरी हाम्रो यो भ्यालुहरू भनेको स्पेसिफिक ग्राभिटी भ्यालुहरू भनेको हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ ल्याबमा। ल्याबमा हामीले सिमेन्टको स्पेसिफिक ग्राभिटी, वाटरको, एडमिक्सचरको, कोर्स एग्रिगेटको, फाइन एग्रिगेटको हामीले के गर्छौँ भने स्पेसिफिक ग्राभिटी ल्याबमा फाइन्ड आउट गर्छौँ। त्यस्तै गरी water absorption of coarse aggregate and fine aggregate, coarse aggregate र फाइन एग्रिगेटको वाटर एब्जर्प्सन टेस्ट हामी गर्छौँ होइन। र टेस्टको आधारबाट हामीलाई जुन यो भ्यालुहरू आएको छ, हामीले जुन एग्रिगेट युज गर्छौँ कङ्क्रिटिङको लागि, त्यसको कोर्स र फाइन एग्रिगेटको जुन वाटर एब्जर्प्सन टेस्टबाट जुन एउटा रिजल्ट आएको छ त्यसलाई हामी यहाँ लिन्छौँ। र ग्रेड अफ सिमेन्ट OPC 43 भनेको छ, र 43 राख्न सकियो, 53 राख्न सकियो। यसले चाहिँ पछि वाटर सिमेन्ट रेसियोमा थोरै फरक पार्ने हुन्छ। जुन हामीलाई एउटा कर्भ अहिले म पछि तपाईँहरूलाई देखाउँछु पनि होइन, कर्भ हुन्छ, त्यसमा 43 र 53ले थोरै फरक पार्छ वाटर कन्टेन्टमा, त्यो कुराहरू हामी पछि देखाउँछौँ। Target mean strength mix design गर्दा हामीले छ सातवटा कुराहरूलाई हामीले ख्याल गर्नुपर्ने, छ सातवटा कुराहरू हामीले फाइन्ड गर्नुपर्ने हुन्छ। सुरुमा हामीले मिक्स डिजाइन गर्दा फर्स्ट स्टेप भनेको हाम्रो टार्गेट मिन स्ट्रेन्थ निकाल्नुपर्ने हुन्छ। टार्गेट मिन स्ट्रेन्थ निकाल्ने हामीसँग दुईवटा फर्मुला रहेको छ। यो दुईवटा फर्मुला हामीले युज गरेर निकालेको भ्यालु जुन बढी हुन्छ त्यसलाई हामीले टार्गेट मिन स्ट्रेन्थको रूपमा लिन सकिन्छ। र यो भ्यालु बढी किन राखिन्छ भने अब साइटमा कहिलेकाहीँ इररहरू आउन सक्छ होइन, ह्युम्यान इरर हुनसक्छ, अरू धेरै इररहरू हुनसक्छ। त्यो इररका कारणले चाहिँ नि हामीले जनरली चाहिने हामीलाई क्यारेक्टरिस्टिक स्ट्रेन्थभन्दा टार्गेट मिन स्ट्रेन्थ बढी नै हामीले राख्छौँ है। फ्याक्टर अफ सेफ्टी भने जस्तो सेफ्टी फ्याक्टर हामीले एड गर्नुपर्ने हुन्छ। र यसको लागि दुईवटा फर्मुला छ, जुन फर्स्ट फर्मुला भनेको FCK plus 1.65 into S र सेकेन्ड फर्मुला भनेको एफसिके प्लस एक्स। जुन एस अरू हामीलाई एफसिकेको थाहा छ, भ्यालु कति हो थाहा छ, र एस र एक्सको भ्यालु हामीलाई थाहा छैन। र एस र एक्सको भ्यालु हामीले कोडबाट फाइन्ड गर्छौँ, कोडबाट हामीले लिन्छौँ है। कोडले यो सबै कुराहरू दिएको छ है। स्ट्यान्डर्ड एस भनेको स्ट्यान्डर्ड डेभिएसन भयो, एक्स भनेको एउटा भ्यालु छ जुन कोडले दिएको छ, त्यो कोडबाट हामीले यो भ्यालु हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। यहाँ हामी देख्न सक्छौँ IS 10262 2019 कोडमा हामीलाई के दिएको छ भने स्ट्यान्डर्ड डेभिएसनको भ्यालु दिएको छ। हामीले जुन M40को ग्रेडको कङ्क्रिटको लागि मिक्स डिजाइन गर्दैछ भने स्ट्यान्डर्ड डेभिएसन 5 दिएको छ भने एक्सको भ्यालु M40 grade कङ्क्रिटको लागि 6.5 दिएको छ। यो भ्यालुहरू हामीले उता त्यो फर्मुलामा युज गर्दछौँ। त्यो कोडले दिएको कुराहरू, त्यो कोडहरू तपाईँ हजुरहरूले चाहिँ रिफर गर्नुपर्ने हुन्छ। अब हाम्रो जुन एसको भ्यालु स्ट्यान्डर्ड डेभिएसनको भ्यालु 5 छ र एक्सको भ्यालु 6.5 छ। यसरी हामीले निकाल्दा 48.25 आउँछ र केस वानमा, केस टूमा 46.5 आउँछ। र यसको हाम्रो ग्रेटर भ्यालु लिनुपर्ने हुन्छ यहाँ 48.25। सेकेन्ड भनेको हामीले water cement ratio find out गर्नुपर्ने हुन्छ। र water cement ratio exposure condition environment कस्तो छ भन्ने कुरामा डिपेन्ड गर्दछ। हामीले इन्भाइरोमेन्ट हामीले के एजुम गरेका छौँ, मोडरेट इन्भाइरोमेन्ट एजुम गरेका छौँ। र टेबल 5को IS 456 कोडको टेबल 5ले के भन्छ भने म्याक्सिमम् वाटर सिमेन्ट रेसियो भनेको 0.5 हुनुपर्छ है। Maximum water cement ratio moderate कन्डिसनको लागि, मोडरेट एक्सपोजर कन्डिसनको लागि म्याक्सिमम् वाटर सिमेन्ट रेसियो भनेको 0.5 हुन्छ।
कोडले दिएको कुरा IS 456 कोडले दिएको छ। जुन हामी इन्भाइरोमेन्ट भनेर मोडरेट लिएका छौँ, यसको एक्सपोजर कन्डिसन हामीले यहाँ दिएको छ है। यस कस्तो कस्तो केस कन्डिसनमा हामीले चाहिँ कुन कुन इन्भाइरोमेन्ट लिनुपर्छ भन्ने कुराहरू यहाँ कोडले दिएको छ, जुन अहिले हामीले मोडरेट लिएका छौँ। Concrete surface shelter from severe rain or freezing while wet, अनि concrete expose to condensation and rain, concrete continuously under water, यी कन्डिसनहरू चाहिँ हामीले हेरेर हामीले इन्भाइरोमेन्ट कस्तो छ त नि भनेर चाहिँ इन्भाइरोमेन्टल एक्सपोजर कन्डिसन कस्तो छ त नि एजुम गर्नुपर्ने हो। मिनिमम सिमेन्ट कन्टेन्ट र म्याक्सिमम वाटर सिमेन्ट रेसियो र minimum grade of concrete for different exposure with normal weight aggregate of 20 mm nominal maximum size, 20 mm nominal maximum size एग्रिगेटको लागि एक्सपोजर कन्डिसन, डिफ्रेन्ट एक्सपोजर कन्डिसनको लागि म्याक्सिमम वाटर सिमेन्ट रेसियो यो टेबलबाट हामीले हेर्न सकिन्छ। हाम्रो जुन मोडरेट कन्डिसनको लागि रेन्फोर्समेन्ट कङ्क्रिटको लागि मिनिमम सिमेन्ट कन्टेन्ट यो पछि आउँछ, यो हेरौँला। म्याक्सिमम वाटर सिमेन्ट रेसियो भनेको 0.5 छ, यहाँबाट हामीले लिएका हौँ। तर यहाँ हाम्रो चार्ट IS 10262 भन्ने चार्ट जुन छ, तर हामीलाई जुन IS 10262 कोडले एउटा चार्ट दिएको छ, त्यो चार्टमा के भनेको छ भन्ने कुराहरू म्याक्सिमम वाटर सिमेन्ट रेसियोको OPC 43 grade cement र कङ्क्रिटको स्ट्रेन्थको आधारमा water cement ratio find out गर्नुपर्छ भन्ने कुराहरू दिएको छ। जुन यो कर्भ छ, यो कर्भले के भनेको छ भने हामीलाई 28 day compressive strength of concrete भनेर एक्स एक्सिसमा छ भने वाइ एक्सिसमा वाटर सिमेन्ट रेसियो छ। र यहाँ चाहिँ हाम्रो 48 पोइन्ट कति छ, 25 छ क्या होइन। 48.25को स्ट्रेन्थको लागि हामीले वाटर सिमेन्ट रेसियो कति राख्ने त नि भनेर यो कर्भबाट हामीले हेर्न सक्छौँ। हामीले यहाँबाट होरिजेन्टल एउटा लाइन ड्र गऱ्यौँ भने त्यो लाइनले यो तिनवटा कर्भलाई तिन ठाउँमा, प्रत्येक कर्भलाई एकै ठाउँमा चाहिँ यसले काट्छ। त्यसको भर्टिकल एउटा सिधै तल लाइन, त्यसको करस्पोन्डिङ भर्टिकल तल हामीले लाइन खिच्यौँ भने यसले चाहिँ हामीलाई फ्री वाटर सिमेन्ट रेसियोको भ्यालु दिन्छ। र हामीले कर्भ 1 2 3 छ, कुन युज गर्ने त नि भन्ने कुराहरू रहन्छ है। यसको बारेमा तल हामीलाई यहाँ दिएको छ। कर्भ 1 भनेको यो ग्रेड अफ सिमेन्ट हो है। ओपिसी 33 ग्रेडदेखि 43 ग्रेडसम्म हामीले कर्भ 1 लिन सक्छौँ र 43देखि 53सम्म हामीले कर्भ 2 लिन्छौँ। हामीले यो मिक्स डिजाइन गर्दा हामीले ओपिसी 43 ग्रेडको सिमेन्ट युज गरेका छौँ, त्यस कारणले हामीले कर्भ 2लाई लिन पर्ने हुन्छ। यहाँ 48.25 कम्प्रेसिभ स्ट्रेन्थबाट हामीले होरिजेन्टल एउटा लाइन ड्र गरेर कर्भ 2लाई काट्छौँ र त्यहाँबाट हामीले सिधा तल हामीले एउटा लाइन ड्र गऱ्यौँ भने हाम्रो 0.35 है, 0.35 हाम्रो के भयो, वाटर सिमेन्ट रेसियो भयो। त्यही भएर यो वाटर सिमेन्ट रेसियो चाहिँ हामीले अब लिने water cement actual water cement ratio हामीले यो लिने गर्छौँ, न कि त्यो 0.5 जुन 456 कोडले दिएको थियो। त्यसपछि हामीले वाटर कन्टेन्ट कति छ यो फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सुरुमा हामीले टार्गेट मिन स्ट्रेन्थ निकाल्यौँ, सेकेन्डमा हामीले वाटर सिमेन्ट रेसियो निकाल्यौँ, अब चाहिँ हामी वाटर कन्टेन्ट फाइन्ड आउट गर्छौँ। From table 4 of IS 10262, maximum water content for 20 mm coarse aggregate is 186 kg भनेर हामीलाई कोडले दिएको छ। 50 mm स्लम्प रेन्जको लागि यो 186 kg भनेको यो 50 mm स्लम्पको लागि हो, तर हाम्रो स्लम्प कति छ, 150 mm छ है। 50 mm को हुन्थ्यो भने हामीले 186 नै राख्थ्यौँ, तर हाम्रो स्लम्प कति छ, 150 mm छ है। यो 186 को भ्यालु हामीले कोडबाट अहिले हेर्छौँ, कोडमा देखाउँछु हजुरहरूलाई, तर 50 mm स्लम्पको लागि दिएको हो त्यो, हाम्रो 150को लागि आफूले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। र त्यही कोडमा हामीलाई के पनि भनेको छ भने every 25 mm slump increase, additional 25 mm स्लम्पमा हामीले 3% वाटर चाहिँ बढाउन सक्छौँ भनेको त्यो कोडले भनेको छ। जस्तै अब हाम्रो यहाँ 50 mm स्लम्प छ भनेपछि हाम्रो कति पर्सेन्ट वाटर हामीले इन्क्रिज गर्न सक्छौँ त नि। यहाँ 75 भयो भने 3%, 100 भयो भने 6%, 125 भयो भने 9% र 150 भयो भने 12% भनेपछि 12% वाटर हामीले इन्क्रिज गर्न सक्छौँ। 150 स्लम्प पुऱ्याउनको लागि हामीले 12% वाटर इन्क्रिज गर्नुपर्ने हुन्छ। कोडबाट हामीले यो सबै कोडहरूमा दिएको छ, यो कोड अहिले म तपाईँलाई देखाउने नै छु। र इस्टिमेटेड वाटर फर स्लम्प 150 mm हामीले यो फाइन्ड आउट गर्नु पऱ्यो। 186 यो चाहिँ 50 mm स्लम्पको लागि प्लस इन्क्रिज कति भयो 12%, 12 इन्टु कतिमा इन्क्रिज हुने हो, 186मा इन्क्रिज हुने हो, भनेपछि 208.32 kg हामीलाई वाटर चाहियो है। अब यो म 208.32 kg अब वाटर हामीले 186 केजीबाट 208.32 kg स्लम्पको भ्यालु बढाउनको लागि वाटर यति थप्छौँ है। कोडमा म तपाईँहरूलाई यो कुरा म देखाउँछु। यहाँ टेबल 4मा दिएको छ, water content per cubic meter of concrete for nominal maximum size of aggregate भनेको छ। यहाँ एग्रिगेटको साइजहरू दिएको छ भने यहाँ वाटर कन्टेन्ट दिएको छ। हामीले अहिले युज गरेको नोमिनल म्याक्सिमम साइज एग्रिगेट 20 हो, 20को लागि 186 केजी दिएको छ। तर यो 50 mm स्लम्पको लागि हो। 50 mm स्लम्पको लागि हो भनेर यो कहाँ भनेको छ भने यही कोडको माथिपट्टि हेर्न सक्नुहुन्छ, फर the desire workability, यो कोडको माथिपट्टि हेर्न सक्नुहुन्छ तपाईँहरूले। The water content in table 4 is for angular coarse aggregate and for 50 mm slump. यो टेबल 4मा दिएको जुन भ्यालु छ, टेबल 4 भनेको जुन हाम्रो यो वाटर कन्टेन्ट कति, यो जुन टेबल 4 यहाँ जहाँबाट हामीले वाटर कन्टेन्टको के The water content in table 4 is for angular coarse aggregate and for 50 mm slump को 50 mm स्लम्पको लागि हो। टेबल 4मा जुन वाटर कन्टेन्ट दिएको छ त्यो 50 mm स्लम्पको लागि हो। टेबल 4 भनेको यो जुन वाटर कन्टेन्टको टेबल हो। यहाँ भनेको यो जुन भ्यालु छ यो 50 mm स्लम्पको लागि हो। तर हामीले निकाल्नुपर्छ 150 mm को स्लम्पको लागि। भनेपछि यहाँ कोडमै अर्को के भनेको छ भने for the desired workability other than 50 mm slump the required water content may be increased or decreased by about 3% for each increase and decrease of 25 mm slump or may be established by trial. यहाँ हामीलाई क्लियरली के भनेको छ भने एभ्री 25 mm स्लम्प एडिसनल 25 mm स्लम्पमा अथवा यहाँ के भनेको छ भने एभ्री 25 mm स्लम्प बढ्यो भने एडिसनल 25 mm स्लम्पमा हामीले 3% वाटरलाई चाहिँ बढाउन अथवा घटाउन सक्छौँ भनेको छ। हामीलाई 25 mm स्लम्पको लागि मात्रै चाहिन्छ भने 3% हामीले घटाउनु पर्ने हुन्छ। तर हामीलाई 150 mm स्लम्पको लागि चाहियो जुन 50बाट 100 mm स्लम्प बढी हो, 100 स्लम्प 100 mm बढी हो, त्यसको लागि भनेको 25 mm बढ्दाखेरि 3% भनेको त्यसको 100 mm बढ्दाखेरि कति भयो, 3 into 4 100 के अरे 3 into 4 12% हाम्रो वाटर बढ्ने भयो। 12% बढ्दा हाम्रो 208.32 यसरी हामीले फाइन्ड आउट गरेका थियौँ होइन। तर हामीले यहाँ एडमिक्सर पनि युज गरेका छौँ। एडमिक्सर कुन हो? सुपर प्लास्टिसाइजर हामीले युज गरेका छौँ। सुपर प्लास्टिसाइजर एडमिक्सरले के गर्छ? वाटरको कन्टेन्टलाई रिड्युस गर्छ। सेम वर्केबिलिटी गेन एचिभ गर्नको लागि वाटरको भ्यालु चाहिँ रिड्युस गर्ने काम गर्दछ। वाटर किनभने धेरै भयो भने वाटर यसले यो सिमेन्ट कन्टेन्ट बढी आउँछ, सिमेन्ट कन्टेन्ट बढी हामीलाई आउनु हुँदो सिमेन्ट कन्टेन्टको एउटा रेन्ज हुन्छ, त्योभन्दा रेन्जभन्दा माथि जानु हुँदैन। त्यही भएर हामीले एडमिक्सर युज गर्छौँ र एडमिक्सर युज गर्दा हामीले वाटर कन्टेन्ट चाहिँ रिड्युस गर्न सक्छौँ, 25%ले रिड्युस गर्न सक्छौँ भनेको छ। र 25%ले रिड्युस गर्दा हाम्रो एक्चुअल वाटर युज कति आउँछ भने 208.32 माइनस अनि यो यसरी 25%ले रिड्युस गर्दा 156 केजी आउँछ। र यो 25%ले रिड्युस गर्न सक्छौँ भन्ने कुराहरू नि IS कोडमा हामीलाई दिएको हुन्छ प्रष्टै। Water reducing admixture or superplasticizing admixture usually decrease water content by 5 to 10% and 20 to 30% and above respectively at appropriate dosage भनेको छ। र 5 to 10%, 5%बाट 30%सम्म हामीले वाटर कन्टेन्ट हामीले डिक्रिज गर्न सक्छौँ। र हामीले 25% किन लियौँ त? एक्ज्याक्टली 25% किन लियौँ भने हामीले ट्रायल मेथड गर्नुपर्ने हुन्छ। जस्तै अब हाम्रो एउटा नेक्स्ट स्लाइडमा हामी जान्छौँ होइन। क्यालकुलेसन अफ सिमेन्ट कन्टेन्ट भनेको छ, यहाँ देखाएको छ। हामीले वाटर 156 केजी हामीले युज गऱ्यौँ, 25%ले हामीले रिड्युस गर्दा 156 केजी आयो। र water use by water cement ratio गर्दा 446 केजी। हामीले यो सिमेन्टको यो कन्टेन्ट छ, यो भनेको 450बाट माथि जानु हुँदैन। र यो 156 यदि हामीले 25%ले रिड्युस नगरिकन 20%ले रिड्युस गऱ्यो भने यो 156भन्दा भ्यालु माथि आउँथ्यो, धेरै आउँथ्यो र धेरै त्यो 156 धेरै आउँथ्यो। र यसरी 0.35 वाटर सिमेन्ट रेसियोले डिभाइड गर्दा यो भ्यालु पनि धेरै आउँथ्यो, 450भन्दा बढी आउला। र 450 हामीलाई चाहिँ के हुन्छ, हामीलाई यो 450 म्याक्सिमम् सिमेन्ट चाहिएको छ, 450भन्दा बढी आयो भने त्यो भ्यालु हामीलाई डिजायरेबल हुँदैन। त्यस कारणले 450 cement maximum cement 450 केजीभन्दा तलै होस् भन्नको लागि हामीले हिट एन्ड ट्रायल मेथड गरेर, ट्रायल एन्ड इरर मेथड गरेर कति पर्सेन्ट रिड्युस गर्दा वाटर कन्टेन्ट कति आउँछ र त्यसलाई वाटर सिमेन्ट रेसियोले डिभाइड गर्दा म्याक्सिमम् सिमेन्ट कन्टेन्टको भ्यालु चाहिँ, सिमेन्ट कन्टेन्टको भ्यालु चाहिँ म्याक्सिमम् सिमेन्ट कन्टेन्टभन्दा तलै रहन्छ त नि भनेर हिट एन्ड ट्रायल गरेर हामी त्यसरी रिड्युस गर्नुपर्ने हुन्छ। त्यस कारणले हामीले त्यहाँ 25% लिएका छौँ है। यहाँ 30% लिए अब यो झन् थोरै भ्यालु आउँथ्यो होइन, थोरै आउँथ्यो अनि यो भ्यालु पनि थोरै आउँथ्यो, त्यो त ठिक छ, ओके, म्याक्सिमम् सिमेन्ट कन्टेन्टभन्दा थोरै त आउँथ्यो, तर म्याक्सिमम् सिमेन्ट हामीले 450सम्म युज गर्न सक्छौँ भने थोरै भ्यालु किन लिने त नि होइन भनेर हामीले 25% जुन हामीले रिड्युस गरेको हो है वाटरको quantity super plasticizer admixture use गरेपछि त्यसरी रिड्युस गरेका हौँ। र टेबल IS, अब हामीले क्यालकुलेसन अफ सिमेन्ट कन्टेन्ट, अब सिमेन्टको कन्टेन्ट पनि हामीले फाइन्ड आउट गर्नुपर्ने, सिमेन्ट कन्टेन्ट कसरी फाइन्ड आउट गर्ने भन्ने कुरा अब यहाँ छ। IS 456ले के भन्छ भने मोडरेट कन्डिसनको लागि मिनिमम सिमेन्ट कन्टेन्ट 300 केजी हुनुपर्छ र म्याक्सिमम सिमेन्ट कन्टेन्ट 450 केजी हुनुपर्छ भनेर है। मोडरेट कन्डिसनको लागि मिनिमम सिमेन्ट कन्टेन्ट भनेको 300 हुनुपर्छ है भनेर यहाँ भनेको छ। र मोडरेट कन्डिसनको लागि रेन्फोर्समेन्ट कङ्क्रिट युज हुँदा हाम्रो मिनिमम सिमेन्ट कन्टेन्ट कति हुनुपर्छ, 300 KG, 300 KG per meter cube, 1 meter क्युबमा 300 केजीसम्म हामीले 300 केजी हाल्नै पर्ने हुन्छ है। त्योभन्दा कम हाल्न हामीले पाउँदैन, त्योभन्दा भ्यालु बढी नै हुनुपर्छ सिमेन्ट कन्टेन्ट। म्याक्सिमम् सिमेन्ट कन्टेन्ट भनेको 450 हुनुपर्छ है रेन्फोर्समेन्ट कङ्क्रिटको लागि। र यसरी हामीले सिमेन्ट कन्टेन्ट फाइन्ड आउट गर्छौँ। 156 divide by 0.35 446, जुन चाहिँ मिनिमम सिमेन्टभन्दा माथि छ र म्याक्सिमम् सिमेन्टभन्दा कम छ भने चाहिँ 446 हाम्रो ओके ठिक छ, हामीले निकालेको सिमेन्ट कन्टेन्ट ठिक छ। अब हामी जान्छौँ मिक्स डिजाइनको एकदम इम्पोर्टेन्ट र थोरै डिफिकल्ट पोर्सनमा हामी जान्छौँ। यो चाहिँ मिक्स डिजाइनको एकदम इम्पोर्टेन्ट पोर्सन हो, यसलाई चाहिँ ध्यान दिएर सुन्नु होला। यो चाहिँ तपाईँहरूले निकाल्न सक्नुभयो भने मिक्स डिजाइन तपाईँहरूको लागि एकदम इजी सजिलो हुन जान्छ है। यहाँ के भनेको छ भने Volume of coarse aggregate corresponding to 20 mm size FA fine aggregate of zone third water cement ratio of 0.50 equal to 0.64 भनेछ। भने जोन 3 फाइन एग्रिगेटको लागि र वाटर सिमेन्ट रेसियो 0.50को लागि र 20 mm कोर्स एग्रिगेट्सको लागि कोर्स एग्रिगेटको भोल्युम कति चाहिन्छ भने 0.64 चाहिन्छ भनेको छ। 0.64 एक्चुअली भोल्युम भन्दा नि यो प्रोपोर्सन हो। यो तपाईँहरूलाई म पछि अहिले बुझाउँछु एकछिनमा। यी कन्डिसनहरूको लागि हामीलाई 0.64 चाहिँ भोल्युम कोर्स एग्रिगेट चाहिन्छ भनेको छ। तर हाम्रो वाटर सिमेन्ट रेसियो त 0.5 होइन, 0.35 हो। र यो कतिले घट्यो त भनेपछि 0.5 minus 0.35, 0.15ले चाहिँ नि हाम्रो चाहिँ के भन्छ वाटर सिमेन्ट रेसियो कोडले घटेको छ 0.5 भन्दा। र वाटर सिमेन्ट रेसियो रिड्युस, जब वाटर सिमेन्ट रेसियो रिड्युस हुन्छ नि, हामीले चाहिँ कोर्स एग्रिगेटको प्रोपोर्सनलाई के गर्नुपर्छ, बढाउनुपर्छ, किनभने फाइन एग्रिगेटको प्रोपोर्सन हामीले घटाउनु पर्ने हुन्छ है। र coarse aggregate increase at the rate of 0.01 for every decrease in water cement ratio of 0.05। 0.05ले water cement ratio घट्छ भने हामीले त्यति बेला कोर्स एग्रिगेटको प्रोपोर्सन 0.01ले बढाउनु पर्ने हुन्छ। यो कोडले दिएको म अहिले तपाईँहरूलाई देखाउँछु। र 0.05 वाटर सिमेन्ट रेसियो घट्यो भने कोर्स एग्रिगेट कतिले बढ्छ, 0.01ले। र एकले घट्यो भने कतिले बढ्छ, 0.01 डिभाइड बाई 0.05ले। 0.15ले घट्यो भने कतिले बढ्छ, 0.01 divide by 0.05 into 0.15 0.03ले बढ्छ। हाम्रो ओरिजिनल भनेपछि करेक्ट प्रोपोर्सन कति भयो, हाम्रो ओरिजिनल कति छ, 0 ल्याब कोडले दिएको कति छ, 0.64 र बढ्यो कति, 0.03 0.67। Since it is a angular aggregate, concrete is to be pumped, the coarse aggregate can be reduced by 10%. Angular aggregate हो हैन, कङ्क्रिटलाई पम्प गरेर लिएर जानुपर्छ। कोर्स एग्रिगेटको प्रोपोर्सन बढी भयो भने के हुनसक्छ, पम्प चोक हुन सक्ने कन्डिसन आउन सक्छ, डेन्स कङ्क्रिट बन्न जान्छ र चोक हुनसक्छ। त्यस कारणले हामीले कोर्स एग्रिगेटको प्रोपोर्सनलाई घटाउन सक्छौँ 10%ले। 10%ले घटाउँदा कति भयो, volume of coarse aggregate 0.667 minus 67को 10%ले गर्दा 0.603 आयो। र भोल्युम अफ फाइन एग्रिगेट भनेको यो हाम्रो त aggregate volume of fine aggregate भनेको 1 by 1 minus volume of coarse aggregate, total भोल्युमबाट course एग्रिगेटको proportion घटाइदिनु, भोल्युम घटाइदिनु भने हाम्रो फाइन एग्रिगेटको भोल्युम आउँछ होइन, 0.397। एग्रिगेट जुन हामीले युज गर्छौँ त्यसमा कोर्स एग्रिगेटको प्रोपोर्सन 0.603 र फाइन एग्रिगेटको प्रोपोर्सन 0.397 हामीले राख्नुपर्ने हुन्छ। यो मिटर क्युब होइन है, यो नझुकिनु होला, भोल्युम होइन, यो प्रोपोर्सन हो। भोल्युम हामीले पछि फाइन्ड आउट गर्छौँ। यो यति प्रोपोर्सनमा राख्नुपर्छ। जस्तै 10 मिटर क्युबको लागि 10 इन्टु 0.603 राख्छौँ अनि जति आउँछ त्यो त्यति भोल्युमको कोर्स एग्रिगेट युज गर्छौँ। र फाइन 10 इन्टु 0.397 गर्दा जति भ्यालु आउँछ त्यति फाइन एग्रिगेटको भोल्युम मिटर क्युब, त्यति fine aggregate meter cube use गर्छौँ होइन। र यो कुराहरू कहाँ कुन कोडमा कसरी दिएको छ भन्ने कुरा म तपाईँलाई देखाउन गइरहेको छु। Estimation of coarse aggregate proportion यहाँ भनेको छ। सबभन्दा पहिला टेबल 5ले के भनेको छ भने volume of coarse aggregate per unit volume of total aggregate for different zone of fine aggregate for water cement material ratio of 0.50 भनेको छ। भनेपछि यसको कोर्स एग्रिगेटको भोल्युमको जुन प्रोपोर्सन छ के केमा डिपेन्ड गर्ने भयो, फाइन एग्रिगेटको जोनसँग डिपेन्ड गर्ने भयो र नोमिनल साइज अफ एग्रिगेटमा डिपेन्ड गर्ने भयो र वाटर सिमेन्ट रेसियोमा डिपेन्ड गर्ने भयो। र जुन हामीलाई यो टेबलमा भ्यालुहरू दिएको छ यो 0.5 वाटर सिमेन्ट रेसियोको लागि 20 mm नोमिनल साइज एग्रिगेटको लागि हामीले जोन थर्ड लिएका छौँ। जोन थर्डको लागि एग्रिगेटको भोल्युम कति छ? 0.64 है। हामीले 0.64 लिएका थियौँ। यहाँ यो कोडबाट हामीले 0.64 फाइन्ड आउट गऱ्यौँ। तर यो वाटर सिमेन्ट रेसियो 0.5को लागि हो, हामीलाई चाहिएको 0.35को लागि। यही कोडमा माथि के भनेको छ भने Approximate values for this aggregate volume are given in table 5 for water cement ratio of 0.5, which may be suitably adjusted for other ratios. The proportion of volume of coarse aggregate to that of total aggregate is increased at the rate of 0.001 ले हामीले बढाउन सक्छौँ for every decrease in water cement ratio by 0.05। 0.05ले water cement ratio घट्छ भने हामीले 0.01ले त्यही 0.01 रेटले चाहिँ के गर्छौँ, कोर्स एग्रिगेट डिक्रिज गर्न सक्छौँ भन्ने कुराहरू यहाँ गरेको छ। कोर्स एग्रिगेट डिक्रिज होइन, सरी, इन्क्रिज गराउन सक्छौँ भन्ने कुराहरू भनेको। हामी यसरी डिग्री के अरे कोर्स एग्रिगेट इन्क्रिज गरायौँ। इन्क्रिज गराएपछि हाम्रो के आयो, करेक्ट प्रोपोर्सन यसरी 0.67675 आयो। र पम्प गर्दाखेरि हामीले water coarse aggregate can be reduce by 10% भनेको छ। यो हामी कोडमा हेर्न सक्छौँ यो पनि। For more workable concrete mixture, which is sometimes required when placement is by pump or when the concrete is required to be worked around congested reinforcing steel, it may be desirable to reduce the estimated coarse aggregate content determined using table 5 up to 10% भनेपछि 10% नै हामीले घटाउन सक्छौँ है कोर्स एग्रिगेट। त्यो कहिलेकाहीँ कन्जेस्टेड रेनफोर्सिङ स्टिलहरू हुन्छ जहाँ एग्रिगेटहरू ठुलो ठुलो एग्रिगेटहरू नछिर्ने, कोर्स एग्रिगेट बढी भयो भने त्यो तलसम्म नछिर्न सक्छ होइन, ग्यापहरू फुलफिल हुन सक्दैन। त्यस कारणले कोर्स एग्रिगेटको प्रोपोर्सन हामी 10% घटाउन सक्छौँ भनेर यहाँ भनेको छ। त्यस्तै गरी अब समरीमा हामीले के हो, एफसिके कति छ हामीले जुन फाइन्ड आउट गरिसक्यौँ 48.25 र वाटरको मास आयो 156 kg, water cement ratio 0.35, सिमेन्टको volume आयो फोर फोर के अरे मास आयो 446 केजी, कोर्स एग्रिगेटको प्रोपोर्सन आयो र फाइन एग्रिगेटको प्रोपोर्सन आयो। हामीलाई 7 डिजाइन मिक्स क्यालकुलेसन है, यसमा हामीले पत्ता त लगायौँ कति कति युज हुन्छ भनेर होइन, प्रोपोर्सन पत्ता लगायौँ कोर्स एग्रिगेटको फाइन एग्रिगेटको, तर केजीमा कति आयो, 1 मिटर क्युबमा कति केजी लाग्छ भने सिमेन्ट र वाटरको थाहा छ, कोर्स एग्रिगेटको थाहा छैन, फाइन एग्रिगेटको थाहा छैन होइन। हामी मास र भोल्युममा फाइन्ड आउट गर्छौँ कति केजी र कति मिटर क्युब मेटेरियलहरू लाग्छ त नि भन्ने कुराहरू हामी फाइन्ड आउट गर्नुपर्ने हुन्छ। मानौँ हाम्रो volume of concrete 1 meter cube छ भनेपछि भोल्युम अफ सिमेन्ट हामीलाई चाहियो। 1 मिटर क्युबमा कति भोल्युम अफ सिमेन्ट लाग्छ त नि भन्दा हामीलाई भोल्युम भनेको के हो, मास बाई डेन्सिटी हो। र mass of cement divide by specific gravity into 1000, 1000 भनेको के हो, डेन्सिटी अफ वाटर हो र स्पेसिफिक ग्राभिटी अफ सिमेन्ट हो यो। र यसरी गर्दा 0.15152 आयो। र भोल्युम अफ वाटर नै सेम फर्मुला लगाएर युज गर्दा 0.156 आयो। र भोल्युम अफ एडमिक्सचर लिनुपर्ने हुन्छ। र यहाँ के गर्छ भने एडमिक्सचर यो एडमिक्सचर भनेको यो मिनरल एडमिक्सचर हो, जुन हामी अघि एडमिक्सचर युज गरेको थियौँ त्यो वाटर कन्टेन्ट रिड्युस गर्दाखेरि जुन त्यो भनेको सुपर प्लास्टिसाइजर हो, त्यो भनेको केमिकल एडमिक्सचर हो। यसले के गर्छ, वर्केबिलिटीलाई बढाउँछ। र यो एडमिक्सचर भनेको यसले स्ट्रेन्थलाई बढाउँछ। र यो चाहिँ हामीले कति लिन्छौँ भने एजुम गर्छौँ। यो चाहिँ उहाँ सप्लायर्सहरूले भनिदिन्छ कति सिमेन्ट युज गर्नु भयो भने चाहिँ डोसेज कति राख्ने भन्ने कुरा सप्लायर्सले जहाँ तपाईँले एडमिक्सचर किन्नुहुन्छ त्यहाँ पनि भन्छ। नर्मल्ली 1.2%, कहिलेकाहीँ 5% पनि राख्छन् होइन। नर्मल्ली हामीले यहाँ एजुम गऱ्यौँ 1.2% by weight of cementitious material. Cement हामीले जति युज गर्छौँ त्यसको 1.2% चाहिँ हामीले के गर्छौँ, एडमिक्सचर युज गर्छौँ। र 1.2 अब भोल्युम निकाल्नुमा भोल्युम भनेको मास बाई डेन्सिटी हो। मास भनेको के हो? मास भनेको 1.2% by weight of cementitious material भने सिमेन्ट भने यो मास भयो माथिको टर्म्स। तलको भनेको यो 1.12 भने यो स्पेसिफिक ग्राभिटी अफ एडमिक्सचर भयो, यो वाटरको डेन्सिटी भयो। भनेपछि एडमिक्सचरको भोल्युम पनि आयो। र volume of entrapped air 1% for 20 mm of 20 mm coarse aggregate, 20 mm coarse aggregate साइजको लागि 1% हामीले जनरली भोल्युम चाहिँ लिन्छौँ। त्यहाँ एयरहरू फसेको हुन्छ त्यसको भोल्युम यो कोडले दिएको छ होइन, कोडमा हेर्न सक्नुहुन्छ। एक त्यो गर्दा 0.01 आयो। र भोल्युम अफ अल एग्रिगेट र फाइन एग्रिगेट प्लस कोर्स एग्रिगेटको भोल्युम हामी लास्टमा फाइन्ड आउट गर्छौँ। कसरी फाइन्ड आउट गर्छौँ भने total volume of concrete minus volume of cement, volume of water, volume of admixture र भोल्युम अफ इन्ट्र्याप्ड एयर गरेपछि हामीलाई भोल्युम अफ अल एग्रिगेट आउँछ, जुन यो यहाँ देख्न सक्नुहुन्छ। यो त अब भोल्युममा आयो, तर हामीलाई केजीमा कति लाग्छ त नि भन्ने कुराहरू चाहिँ, केजी कति केजी युज गर्दा कति केजी युज गर्ने, 1 मिटर क्युबमा हामीले कति केजी युज गर्ने। त मिटर क्युबको कुरा आयो, टोटल 1 मिटर क्युबमा यति यति भोल्युमको युज गर्ने, तर भोल्युम हामीले नाप्न मिल्ने त्यो टुल्सहरू हुँदैन होइन। हामी त केजीमा जनरली अब वेजिङ मेसिन हुन्छ अनि केजीमा हामीलाई चाहिन्छ। र 1 मिटर क्युबमा कति केजी लाग्छ त भन्ने कुरा हामी लाग्छ भन्ने कुरा अब म तपाईँलाई देखाउन जाँदैछु। र mass of coarse aggregate, mass भनेको के हो? Volume into density. Volume of all aggregate कति छ? Volume of all aggregate 0.677। Volume of coarse aggregate भनेको यो प्रोपोर्सन 0.677 हो, यो भोल्युम भयो। यो भोल्युममा यति प्रोपोर्सन चाहिँ के छ, कोर्स एग्रिगेट छ भन्ने भयो। र स्पेसिफिक ग्राभिटी 2.80 छ र 1000 भनेको यो चाहिँ वाटरको डेन्सिटी यति आयो। र फाइन एग्रिगेटको पनि त्यही, भोल्युम अफ अल एग्रिगेट त सेम हुने भयो। र यसमा कति प्रोपोर्सन फाइन एग्रिगेट छ, 0.397 छ। र यसरी गरेपछि यो आयो। र मास अफ एडमिक्सचर यो पनि निकाल्नु पर्ने हुन्छ। मास भनेको के हो हाम्रो volume into density. Volume of admixture हामीलाई आइसक्यो र स्पेसिफिक ग्राभिटी हामीलाई थाहा छ भने मास अफ एडमिक्सचर पनि आयो। यसलाई अब यसलाई समरीको रूपमा यसरी फाइनल हामीले एउटा मैले यसरी एउटा यो टेबल बनाएको छु होइन, यहाँबाट देख्न सक्नुहुन्छ, कम्पेरिजन गर्नु र ट्रायल मिक्स गर्नुपर्ने हुन्छ है, किनभने हामीले पहिला ट्रायल गर्नुपर्ने हुन्छ। जुन जति हामीले मिक्स डिजाइनमा के मिक्स डिजाइन गरेर जति जति 1 मिटर क्युबमा कति कति केजी लाग्छ एडमिक्सचरको, कोर्स एग्रिगेट, फाइन एग्रिगेटको, सिमेन्टको, त्यही वाटर सिमेन्ट रेसियो राखेर मिक्स डिजाइन गर्दा ट्रायल मिक्स डिजाइन गर्नुपर्ने हुन्छ। त्यो गर्दा 48.25 टार्गेट स्ट्रेन्थ आयो भने चाहिँ हामीले त्यो मिक्स डिजाइन एक्सेप्ट गर्नुपर्ने हुन्छ, होइन भने फेरि हामीले रिपिट गर्नुपर्ने हुन्छ। भोल्युम जुन वाटरको भोल्युम यहाँ छ, वाटर सिमेन्ट रेसियो यति छ, सिमेन्ट यति छ, अल एग्रिगेटको भोल्युम यति छ, कोर्स एग्रिगेटको भोल्युम यति छ होइन, यस्तो यस्तो छ। र यो सबै जोड्दाखेरि 1 आउनुपर्ने हुन्छ। जस्तो 0.156, 0.152, के के जोड्ने भन्यो भने 0.156 जोड्नु पऱ्यो, 0.152 जोड्नु पऱ्यो, 0.677 जोड्नु पऱ्यो, अनि एडमिक्सचर 0.0048 जोड्नु पऱ्यो, 0.01 जोड्नु, यो टोटल जोड्दा 1 आउनुपर्ने हुन्छ है। र मासमा यो त भोल्युममा भयो, अब यो मासमा वाटर यति चाहियो, सिमेन्ट यति चाहियो, कोर्स एग्रिगेट यति चाहियो, फाइन एग्रिगेट यति चाहियो, एडमिक्सचर यति चाहियो है। यसरी हामीले निकाल्न सक्छौँ।